दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 3 दशकभन्दा बढी समय सरकारको नेतृत्व गर्दै आएका राजनीतिक दलका नेताहरूले प्रत्येक वर्ष बजेट प्रस्तुत गरे संसदभित्रबाट। लगभग 36 वर्षसम्म बजेट प्रस्तुत गरियो। अझ बीचबीचमा आएका पूरक बजेटहरू पक्कै पनि गणना हुन सक्दैन 36 भित्र। तर यी विगतकालमा राजनीतिक दलका नेताहरूले सार्वजनिक गरेका बजेटहरूलाई चकित बनाउँदै, उछिन्दै सारा नेपाली जनतामा उत्साह जगाउने किसिमको बजेट बालेन नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हिजो सङ्घीय संसदमा प्रस्तुत गर्नुभयो। दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिएको बजेट मन्तव्यका दौरानमा प्रधानमन्त्री बालेन शाह पनि उपस्थित हुनुभएको थियो। उहाँको उपस्थितिको माग धेरै राजनीतिक दलका नेताहरूको थियो, तर यो माग पनि बजेट प्रस्तुतिकै दौरानमा पुरा भएको छ। अब विपक्षी राजनीतिक दलका नेताहरूले खोइ प्रधानमन्त्री भनेर आवाज उठाइरहनु पर्ने आवश्यकता पनि रहेन। दर्शकवृन्द, यो विषयभन्दा आज मैले चर्चा गर्नै पर्ने विषय हो बजेटको सन्दर्भ। बजेट कस्तो आयो? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वाचन गरेर सुनाउनु भएको छ। दर्शकवृन्दहरूले अर्थमन्त्री स्वर्णिम वाग्लेकै शब्दमा पनि सुन्न पाउनुहुनेछ। म केही बेरपछि उहाँकै शब्दमा पनि मैले बजेट प्रस्तुतिको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। तर बाहिर सुनिएका प्रतिक्रियाहरू, जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ जो उद्योग व्यापारमा क्रियाशील रहने संस्था हो, छाता सङ्गठन हो, त्यो छाता सङ्गठनका व्यवसायीहरूले के भनिरहेका छन् त बजेटलाई भन्ने महत्त्वपूर्ण पक्ष हो। त्यो नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व पङ्क्तिले बजेटको मुक्त कण्ठले प्रशंसा गरेको छ। यस्तो बजेट यसअघि कहिले पनि आएन भनेर प्रतिक्रिया जनाएको छ। यो बजेटलाई कार्यान्वयन कसरी गरिने हो भन्ने कुरामा त्यति धेरै चिन्ता गरिरहनु पर्ने आवश्यकता मैले चाहिँ देखिरहेको छैन। दर्शक, सुन्दा निरन्तरता जस्तो लाग्छ। विगत कालमा पनि यस्तै बजेट भाषण गर्थे अर्थमन्त्रीहरूले, उद्यमी व्यवसायीहरूबाट पनि यस्तै खालका प्रतिक्रियाहरू आउँथे, तर बजेट कार्यान्वयनका दौरानमा कुनै परिवर्तनको अनुभूति आम जनताले गर्न पाएका थिएनन्, जसको कारणबाट फेरि पनि जनतामा निराशा फैलिने वातावरण बन्दै गएको विगतकालको अनुभवको आधारमा यदि भन्ने हो भने यो बजेट, यसपटकको बजेट पनि परम्पराको निरन्तरता हो। तर परम्पराको निरन्तरतामा क्रमभङ्गता बालेन नेतृत्वको सरकारले यो बजेट मार्फत स्पष्ट रूपमा आशा जगाएको छ। दर्शक, न त क्रमभङ्गताको आवश्यकता बोध गराइरहेको छ। अब करिब करिब वैदेशिक रोजगारीमा जानको निम्ति विद्यार्थी भिसामा जाने जो व्यापक लहर चलिरहेको छ र देशको ठुलो राजस्व त्यो वैदेशिक शिक्षामा लगानी भइरहेको छ, त्यसलाई निरुत्साहित गर्नु देशको निम्ति आवश्यक हो। यो आवश्यकता बोध सबै राजनीतिक दलका नेताहरूले गरेका हुन्, तर दृष्टिकोणको अभाव, कसरी यसलाई रोक्ने त? यो देशको अर्थतन्त्रबाट शिक्षा क्षेत्रमा विदेशतिर जो पलायन भइरहेको छ, विद्यार्थीहरू पलायन, विद्यार्थी सँगसँगै अर्थतन्त्र पनि त्यतैतिर बहिर्गमित भइरहेको छ, जसले गर्दा रेमिट्यान्सबाट आउने रकमभन्दा धेरै विदेशमा शिक्षा आर्जन गर्न जाने विद्यार्थीहरूबाट लगानी भयो भन्ने गुनासो आयो। यो प्रवृत्तिलाई निरुत्साहित गराउन, यो प्रवृत्तिलाई रोक्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हिजो सार्वजनिक गरेको बजेट भाषणमा विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई जो शिक्षा शुल्कको रूपमा लगानी गर्छन् विद्यार्थीहरूले, त्यसमा पनि कर लगाउने 3% कर। यसले गर्दा विद्यार्थीहरूलाई विदेशमा नजाऊ, देशभित्रै अध्ययन गर्ने वातावरण छ, देशभित्रै अध्ययन गर्न बस, स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, यो धारणाका साथ पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको यो अभिव्यक्ति हो। तर यो नेपालको निम्ति आवश्यक छ। राजाले बोलेको भनेर हामीले यसलाई उपेक्षा गर्नु उपयुक्त हुँदैन दर्शक। त्यसकारण यो बालेन नेतृत्वको सरकारले जो शिक्षा क्षेत्रमा विदेशतिर लगानी हुने रकममा 3% ट्याक्स लगाउने र त्यो ट्याक्स ब्याङ्कहरू मार्फतै असुल गर्ने, अन्यथा ब्याङ्कहरूले यदि त्यो ट्याक्स असुल गरेनन् भने ब्याङ्कहरूबाटै त्यो असुल गर्न सकिने प्रावधान पनि राखेको छ। यसले सरकार क्रमभङ्गताको बाटोमा अगाडि बढिरहेको छ भन्ने स्पष्ट सन्देश दियो। निजामती कर्मचारीहरूको 21% तलब वृद्धि गर्यो सरकारले। आम्दानीको स्रोत पनि जुटाइरहेको छ र निजामती कर्मचारी क्षेत्रमा तलब वृद्धि पनि गराइरहेको छ। पुराना भग्नावशेषमा रूपान्तरित भएका उद्योग कल कारखानाहरूलाई सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ, त्यसको निम्ति पनि बजेट तर्जुमा गरेको छ। यसरी सरकारले पूर्ववर्ती सरकारहरूका बजेटहरूभन्दा धेरै कोणबाट प्रगतिशील बजेट यसपटक तयार गरेर सार्वजनिक गरिएको छ। नीति र कार्यक्रममा जे प्रतिबद्धता व्यक्त गरिएका छन् ती प्रतिबद्धताहरूलाई सम्बोधन गर्न यो बजेटले केही न केही मार्ग प्रशस्त गर्छ। म दर्शकवृन्दहरूलाई सबभन्दा पहिले डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेले संयुक्त सदनमा वाचन गर्नुभएको बजेट भाषणको केही अंश यहाँहरूलाई सुनाउन चाहन्छु।
खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ। विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरेको छु। लगानी बोर्डबाट स्वीकृत भएका परियोजनामा पुनः अन्य निकायबाट स्वीकृति लिनु नपर्ने कानुनी व्यवस्था गर्नेछौँ। नेपाललाई एआई आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौँ। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्नेछौँ। नेपालमा बसेर विदेशी रोजगारदाताका लागि काम गर्न पाउने तथा रिमोट वर्कलाई आकर्षित गर्न स्पष्ट कानुनी प्रबन्ध मिलाउनेछौँ। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु। 7वटै प्रदेशका प्रमुख सरकारी अस्पताललाई चरणबद्ध रूपमा शिक्षण अस्पताल तथा विशिष्टीकृत स्वास्थ्य सेवा केन्द्रमा रूपान्तरण गरिनेछ। सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड द्रुत मार्गका रूपमा निर्माण कार्य प्रारम्भ गर्नेछौँ। आगामी आर्थिक वर्षभित्र सिद्धबाबा सुरुङ मार्ग सम्पन्न हुनेछ। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौँ। ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भ गर्न हेटौँडामा 2.5 मेगावाट क्षमताको ग्रीन हाइड्रोजन प्लान्टलाई पाइलट परियोजनाको रूपमा कार्यान्वयन गर्नेछौँ। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको छु। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनको कारणले नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरेको छु। सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरेको छु। डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्नेछौँ। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउनेछौँ। वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्नेछौँ। कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नीति लिएका छौँ। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको छु। सरकार वा करदाता पक्षबाट अदालत वा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाहा हुने व्यवस्था मिलाएको छु। नेपाल सरकारको विद्यमान बोझिलो सङ्गठन संरचना अब चुस्त बन्नेछ। सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट 18 कायम भइसकेको परिप्रेक्ष्यमा विभाग, कार्यालय र दरबन्दी कटौतीबाट बचत हुने रकमलाई प्रशासनलाई दक्ष बनाउन उपयोग गर्ने नीति लिएको छु। 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गर्दैछौँ। कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम, उच्चस्तरीय कार्य सम्पादन कुशल र जवाफदेही बनाउने उद्देश्यले निजामती, जङ्गी, प्रहरी र शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध मिलाएका छौँ। लागत न्यूनीकरण र दक्षता अभिवृद्धि संस्थागत सुधारको अर्को आयाम हुनेछ। यसका लागि अभूतपूर्व मितव्ययिता र विनियोजन कुशलता कायम गर्दै साधारण खर्च नियन्त्रण गर्नेछौँ। कार्यालय सञ्चालन खर्च उल्लेख्य रूपमा घटाएको छु। तालिम केन्द्र बाहिरका तालिम खर्च, क्यामेरा, टेलिभिजन लगायतका उपकरणमा विनियोजन हटाएको छु। विभिन्न कोष खडा गरी सुविधा दिने प्रचलन बन्द गर्नेछौँ। सम्बन्धित संस्थानका पदाधिकारी र कर्मचारीलाई सो संस्थानबाट उत्पादित वस्तु तथा सेवा खरिदमा प्रदान गरिएका छुट हटाएको छु। गाभिएका र खारेज भएका निकायको दरबन्दी मिलान र दायित्व व्यवस्थापन सम्बन्धी कार्य सम्पन्न नभएसम्मका लागि उक्त निकायलाई छुट्याएको रकम रोक्का गरेको छु। यी कदमबाट करिब 20 अर्ब बचत हुने प्रारम्भिक अनुमान छ। लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहको समुचित नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ। यसका लागि दर्जनौं ऐन, नियम, कार्यविधि र निर्देशिकाको निर्माण, प्रतिस्थापन वा परिमार्जन गर्नेछौँ। यसअघि नै घोषणा गरिएका 15वटा कानुन तुरन्त खारेज गर्न केही नेपाल ऐन संशोधन विधेयक संसदमा प्रस्तुत गर्नेछौँ। कम्पनी कानुनमा संशोधन गरी स्वार्थको द्वन्द्व र विवरण खुलासा लगायतका विषयमा स्पष्टता कायम गर्दै कम्पनी खारेजी प्रक्रियालाई सहज बनाउनेछौँ। थप मुलुकसँग विदेशी लगानी संरक्षण र दोहोरो कर मुक्ति सम्झौता गर्नेछौँ। दामासाही सम्बन्धी ऐन 2063मा संशोधन गरी उपभोक्ता, लघु, साना तथा मझौला उद्योगका समेत वित्तीय समस्या समाधान गर्नेछौँ। लगानी प्रवर्धनका लागि सीमित दायित्वको साझेदारी कानुन तर्जुमा गर्नेछौँ, जसबाट एन्जल इन्भेस्टमेन्टलाई भेन्चर क्यापिटल तथा प्राइभेट इक्विटी फन्डमा लगानी गर्न प्रोत्साहन हुनेछ। नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउने व्यवस्थालाई सहज बनाउनेछौँ। औद्योगिक व्यवसाय ऐन संशोधन गरी उद्योगको क्षमता वृद्धि, स्वामित्व परिवर्तन, पुँजी वृद्धि लगायतका विषयमा उद्योग विभागलाई जानकारी मात्र गराए पुग्ने व्यवस्था गर्नेछौँ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा संशोधन गरी लगानी फिर्ताका लागि नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृति लिनु नपर्ने र जानकारी दिए पुग्ने व्यवस्था गर्नेछौँ। वैदेशिक लगानीको दायराभित्र कन्भर्टेबल उपकरणहरू, परियोजना आबद्ध फन्डिङ लगायत अन्य हाइब्रिड उपकरणलाई समेट्नेछौँ। वैदेशिक लगानीको स्वचालित स्वीकृति प्रक्रियामा पूर्व स्वीकृतिको व्यवस्था हटाउनेछौँ। विदेशमा सेवा शुल्क, भुक्तानी, रोयल्टी र प्रविधि बापतको रकम पठाउने प्रक्रिया सरल बनाउनेछौँ। उधारो असुली सम्बन्धी कानुन व्यवस्था गर्नेछौँ। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन छिट्टै निर्माण गर्नेछौँ। विगतको समग्र आर्थिक गतिविधिलाई विश्लेषण गरी व्यक्ति तथा व्यवसायीको साख मूल्याङ्कनका आधारमा कर्जा दिन सक्ने व्यवस्था गर्नेछौँ। व्यापारिक विवादको शीघ्र समाधानका लागि छुट्टै न्यायाधिकरण स्थापना गर्नेछौँ। मेलमिलाप ऐनमा सुधार गर्नेछौँ। गैर आवासीय नेपालीलाई धितोपत्रको दोस्रो बजारमा सहभागी गराउन विदेशी लगानी स्वीकृति, लगानीको लेखाङ्कन, नाफा फिर्ता र पुँजीगत लाभकर सम्बन्धी कानुनी व्यवस्थामा परिमार्जन गर्नेछौँ। मुलुकी देवानी संहिता 2074मा संशोधन गरी नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता, अन्तर्राष्ट्रिय सङ्घ संस्था, बहुराष्ट्रिय कम्पनीका शाखा वा आवास प्रयोजनका लागि जम्मा एकाइको 25% भन्दा नबढ्ने गरी आवास क्षेत्रका भवन वा सरकारले तोकेको स्थानमा अपार्टमेन्ट दीर्घकालीन लिजमा लिन सक्ने व्यवस्था गर्नेछौँ। साना तथा मझौला उद्योगीलाई वित्तीय पहुँच सुनिश्चित गर्न फर्स्ट लस रिकभरी हुने गरी कर्जा सुरक्षण गर्नेछौँ।
कार्यगत सुधारको आक्रामक श्रृङ्खला सुरु गरी पुँजीगत खर्चको गति र लय फेर्न प्रतिबद्ध छौँ। खरिद प्रक्रियामा सुधार, रकमान्तरसहित स्रोत व्यवस्थापनमा लचकता, वैकल्पिक वित्त परिचालन एवं आयोजना प्रमुखको स्थिरता सुनिश्चित गरी तोकिएको लागत र समयमै आयोजना सम्पन्न गर्न मिसन मोडमा काम गराउनेछौँ। चालु आर्थिक वर्षभित्रै विकास आयोजना सम्बन्धी सनसेट कानुन संसदमा पेश हुनेछ। मोबिलाइजेसन पेस्कीको रकम सम्बन्धित आयोजनामा मात्र खर्च गर्न पाउने गरी ट्र्याकिङ गर्ने व्यवस्था मिलाउनेछौँ। हाइब्रिड एनुइटी मोडलमा निर्माण गर्न सकिने पूर्वाधार आयोजनाको प्रारम्भिक पाइपलाइन 3 महिनाभित्र तयार हुनेछ। मध्यपूर्वको द्वन्द्वबाट इन्धन, बिटुमिन लगायत निर्माण सामग्रीमा भएको मूल्य वृद्धिबाट निर्माण व्यवसायीलाई परेको कठिनाईको सम्बोधन गर्नेछौँ। सफा सहर, सहज यातायात र सुरक्षित सडक चलायमान अर्थतन्त्रको अभिन्न अङ्ग बनाउनेछौँ। सडक यातायात, खानेपानी, सरसफाई र आर्थिक पहुँच पूर्वाधारलाई एकीकृत रूपमा विकास गर्नेछौँ। आगामी 5 वर्षभित्र सबै जिल्ला सदरमुकाम जोड्ने सडक तथा पुलको स्तरोन्नति गर्नेछौँ। यात्रा सुरक्षा र सडक स्तर सुधार गरी दुर्घटनाबाट हुने मानवीय क्षतिलाई न्यूनीकरण गर्नेछौँ। विकास र वातावरण बीच द्वन्द्व होइन, सामञ्जस्य स्थापित गर्नेतर्फ सरकार सचेष्ट रहनेछ। यसका लागि वातावरण संरक्षण ऐन 2076 र वन ऐन 2076 परिमार्जन गरिनेछन्। स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेखित वनको क्षेत्रफल वा कटान हुने रुखको सङ्ख्या घटेको अवस्थामा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गर्नेछौँ। वन क्षेत्रको स्वीकृति र रुख कटानको आदेशसम्मका निर्णयको बहुश्रृङ्खलालाई उल्लेख्य रूपमा घटाउनेछौँ। नवीन एवं वैकल्पिक वित्तीय उपकरणको प्रबन्ध मार्फत सरकारको वित्तीय चाप घटाइनेछ। यस क्रममा सरकारको ब्यालेन्स सिट बाहिरबाट नै पुँजी परिचालन गरी सार्वजनिक लगानी एवं प्रविधि भित्र्याउन नयाँ वित्तीय उपकरण प्रस्ताव गरेको छु। पूर्वाधारमा निजी लगानी परिचालन गर्न वैकल्पिक विकास वित्त कोष सम्बन्धी कानुन प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली मुद्रामै अफसोर बन्ड शीघ्र जारी हुनेछ। स्वच्छ ऊर्जा बन्ड र डायस्पोरा बन्ड जारी गर्ने र उपलब्ध जलवायु कोषको अधिकतम उपयोग गर्ने नीति लिएको छु। हाल वैदेशिक मुद्राको सुविधाजनक सञ्चित रहेको अवस्थामा केही प्रतिशत रकम सोभरेन वेल्थ फन्डका रूपमा परिचालन गर्ने नीति लिएका छौँ। कम्तीमा 3 महिनाको इन्धन भण्डारण, एआई फ्याक्ट्री लगायतका रणनीतिक महत्त्वका आयोजनामा लगानी गर्न मातृभूमि कोष स्थापना गर्नेछौँ। विदेशी ऋण वा लगानीमा आयोजनामा हुने विनिमय जोखिम न्यून गर्न आगामी आर्थिक वर्षदेखि उपयुक्त प्रिमियममा हेजिङ सेवा दिने व्यवस्था मिलाएको छु। पहिलो र दोस्रो सार्वभौम क्रेडिट रेटिङबाट प्राप्त नतिजामा सुधार हुने गरी अनुकूल आर्थिक वातावरण सिर्जना गर्नेछौँ। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथाशक्य छिटो हटाउनेछौँ। सार्वजनिक संस्थानलाई बलियो बनाउन केहीमा पुँजी वृद्धि र अन्यमा सरकारी सेयर विनिवेश गर्ने प्रबन्ध गरेको छु। राष्ट्रिय वाणिज्य बैङ्कमा नेपाल सरकारको पुँजी वृद्धि गर्ने प्रस्ताव गरेको छु। नेपाल वायुसेवा निगमलाई कम्पनीमा रूपान्तरण गरी व्यवस्थापन सुधार तथा रणनीतिक साझेदारीको उपयुक्त विधि पहिचान गर्नेछौँ। राष्ट्रिय जीवन बीमा कम्पनी र विशाल बजार कम्पनीको सेयर सर्वसाधारणमा निष्कासन गर्नेछौँ। जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडलाई उद्देश्य मिल्ने वित्तीय संस्थासँग गाभी पूर्वाधार क्षेत्रको विशिष्टीकृत निकाय बनाउनेछौँ। गोरखकाली रबर उद्योग लगायत 7वटा सार्वजनिक संस्थानको सम्पत्ति तथा दायित्व मूल्याङ्कन DDA गरी निजी सार्वजनिक साझेदारी मोडलमा लगानी व्यवस्थापनको काम आगामी वर्षभित्रै सम्पन्न गर्नेछौँ। सूचना प्रविधि पूर्वाधारको विस्तारमा सरकारको अर्जुन दृष्टि रहनेछ। नेपाल टेलिकममा सङ्घीय सरकारको 66% सेयर कायम राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गर्ने र प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्नेछौँ। सूचना प्रविधि सेवा क्षेत्र विस्तारका लागि विदेशमा लगानी खुला गर्ने प्रबन्ध गरेको छु। नेपालमा बसेर विदेशी रोजगारदाताका लागि काम गर्न पाउने तथा रिमोट वर्कलाई आकर्षित गर्न स्पष्ट कानुनी प्रबन्ध मिलाउनेछौँ। सरकारी निकायमा प्रयोग हुने सूचना प्रविधि सफ्टवेयरको खरिद एकै निकायबाट गर्ने व्यवस्था मिलाउनेछौँ। डिजिटल सार्वजनिक पूर्वाधार विकासमा लगानी वृद्धि गर्नेछौँ। नेपाल राष्ट्र बैङ्कको सुपरिवेक्षणमा फिनटेक मार्केट प्लेस स्थापना गर्नेछौँ। नागरिक एपमा दर्जनौं सरकारी सेवाहरू आबद्ध हुनेछन्। नेपाललाई एआई, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौँ। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्नेछौँ। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी एआई उद्यमी र स्टार्टअपलाई सहुलियतपूर्ण कम्प्युट क्षमता उपलब्ध गराउनेछौँ। स्वच्छ जलविद्युत ऊर्जालाई उच्च मूल्यको एआई कम्प्युट सेवामा रूपान्तरण गर्ने प्रस्ताव गरेको छु। नेपालको विद्यमान अपार ऊर्जा शक्तिलाई कृत्रिम बुद्धिमत्ताको विकासमा प्रयोग गरी सिपयुक्त रोजगारी, डिजिटल निर्यात र एआईमा आधारित आर्थिक रूपान्तरणको जग निर्माण हुने विश्वास गरेको छु। आगामी आर्थिक वर्ष एआईको क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति बनाइरहेका कम्तीमा 15 जना नेपाली शोधकर्तालाई प्रतिष्ठित फेलोसिप प्रदान गरी नेपाल फर्केर योगदान गर्न आमन्त्रित गर्नेछु। एआईको युगमा महत्त्वपूर्ण भूमिका हुने गणित लगायतका शैक्षिक विधालाई उच्च प्राथमिकता दिनेछौँ। लामो समयदेखि थातिरहेको नेपाल विद्युत प्राधिकरणको पुनःसंरचना सम्पन्न गरिनेछ। नेपाल विद्युत प्राधिकरणलाई विद्युत उत्पादन, प्रसारण र वितरण तथा व्यापारका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्नेछौँ। विद्युत खरिद सम्झौता भएका तर निर्माण सुरु नगरेका आयोजनाको अनुमति पत्र खारेज गरी टेक अर पे विधिमा नयाँ पिपिए गर्ने प्रबन्ध गर्नेछौँ। 10 मेगावाटभन्दा कम क्षमताका विद्युत आयोजनाको तत्काल पिपिए गर्नेछौँ। सुक्खायाममा घटाघटमा विद्युत खरिद दर निर्धारण गरी खरिद सम्झौता गर्ने व्यवस्था मिलाउनेछौँ। निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने व्यवस्था मिलाउनेछौँ। प्रसारण लाइन बनाउने र विलिङ चार्ज लिई विद्युत व्यापार गर्न सक्ने कानुनी व्यवस्था समेत मिलाउनेछौँ। जलविद्युत आयोजनाको अनुमति अवधिपछि आयोजनाको स्वामित्व नेपाल सरकारमा हस्तान्तरण हुँदा वनको जग्गा भोगाधिकार र रुख कटान बापतको शुल्क समायोजन गर्ने व्यवस्था मिलाउनेछौँ। ठूला तथा जलाशययुक्त आयोजनाको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्न प्रवर्धकले 100% रकम जलाशययुक्त आयोजनामा लगानी गर्ने सुनिश्चित गरेमा पहिलो वर्ष नै 40% सम्म सेयर सर्वसाधारणलाई बिक्री गर्न दिने नीति लिनेछौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वृद्धिको उत्तम सम्भावना भएका ग्रामीण एवं शहरोन्मुख क्षेत्रको चतुर्दिक प्रादेशिक विकासमा लगानी बढाउनेछौँ। यस्ता क्षेत्रलाई ग्रोथ पोल र क्वाडका रूपमा विकसित गर्न नीतिगत र भौतिक पूर्वाधारको एकीकृत योजना कार्यान्वयन गर्नेछौँ। सुनकोशी मरिन डाइभर्जनबाट सिञ्चित हुने 1,22,000 हेक्टर कमान्ड क्षेत्रलाई आधार बनाउँदै हुलाकी र पूर्व पश्चिम राजमार्ग विस्तारका बाँकी काम सम्पन्न गरी कृषि र उद्योग क्षेत्रको मध्य मधेस चतुर्भुज क्वाड्राङ्गल बनाइनेछ।
दर्शकवृन्दहरूले सुन्नुभयो बजेट भाषण, कस्तो लाग्यो यहाँहरूलाई? डाक्टर स्वर्णिम वाग्लेको यो व्यक्तिगत लहरको मन्तव्य होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमतको अभिमत छ यसमा। दुई तिहाई मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता सञ्चालन गर्ने जो अधिकारमा पुर्याएका छन्, ती दुई तिहाई मत प्राप्त गराउने आम नेपाली मतदाताहरूको मत पनि यो बजेटमा समेटिएको छ। त्यो जनताको भावनालाई सम्बोधन गर्ने प्रतिबद्धता पार्टीकै तर्फबाट चुनाव प्रचारमा जाने बेलामा जो गरिएको थियो, त्यो प्रतिबद्धतालाई सम्बोधन गर्ने अठोट पनि यो बजेटमा आइपुगेको छ। र सरकारले 100 बुँदे कार्यक्रम पहिलो मन्त्री परिषदको बैठकबाटै सार्वजनिक गरेको थियो, त्यसलाई पनि सम्बोधन गर्ने प्रतिबद्धता यो बजेटले मार्ग प्रशस्त गरेको छ। र अन्ततः नीति र कार्यक्रमको रूपमा राष्ट्रपतिबाट जो वाचन गरिएको थियो संसदको संयुक्त बैठकमा, त्यो नीति र कार्यक्रमलाई पनि यो बजेटले कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्छ, मार्गरेखा तय गर्छ यसले। त्यसकारण नेपाली जनतामा यसले आशा जगायो। अब जताततै खुसियाली छ, बजेटको बारेमा जताततै प्रशंसा गरिएको छ। यो बजेट केवल विपक्षी राजनीतिक दलहरूको झिनो विरोध छ, त्यो पनि तोकेर विरोध गर्न सकेको पाइएको छैन। कतिपय विश्लेषकहरूले भनेछन् अग्रगमनको लागि छलाङ मार्ने बजेट छ यो। अब बालबालिकाहरूलाई, बच्चाहरूलाई सरकारी अस्पतालमा क्यान्सरको उपचार गर्ने बेलामा निशुल्क उपचार भनेर भन्यो, यो प्रारम्भिक चरण हो। स्वास्थ्य उपचार निशुल्क नैसर्गिक अधिकार भनेर संविधानमै व्यवस्था गरिएको छ। यसअघिका सरकारहरूले यति प्रावधान पनि अगाडि सार्न सकेका थिएनन्, तर बालेन नेतृत्वको सरकारले अब क्रमिक रूपमा सबै नागरिकहरूको स्वास्थ्य उपचार सरकारी अस्पतालहरूमा निशुल्क गराउने योजना मलाई लाग्छ अर्को वर्षको बजेट सार्वजनिक गर्ने बेलामा पक्कै पनि ल्याउँछ। त त्यो सँगै शिक्षा क्षेत्रको अस्तव्यस्ततालाई चिर्न शिक्षा क्षेत्रमा पनि जो बजेट विनियोजन गरिएको छ, यो बजेट विनियोजनले सरकारले शिक्षा क्षेत्रको जनताको नैसर्गिक अधिकार र संविधानमा व्यवस्था गरिएको अधिकारलाई पनि सम्बोधन गर्ने बाटो तय गरिरहेको छ। दर्शकवृन्द, आशा जगाउने बजेट यो एक वर्षको निम्ति हो। एक वर्षको निम्ति तयार गरिएको यो बजेट भाषणले आम नेपाली जनतामा आशा जगाएको छ। प्रतीक्षा गरौँ, कार्यान्वयनका क्रममा कतै अवरोध देखियो भने त्यो बेलामा खबरदारी पनि गरौँला। जनताबाट पनि त्यो खबरदारी आउनुपर्छ। बालेन नेतृत्वको सरकारले जे आशा जगाएको थियो त्यो आशा जगाए अनुसार नै कार्यान्वयन पनि गर्ने प्रक्रिया अब नीति र कार्यक्रम सँगसँगै बजेट पनि प्रस्तुत भइसकेपछि अब आशा पलायो। साउन 1 गतेदेखि यो बजेटमा सार्वजनिक गरिएका प्रतिबद्धताहरू कार्यान्वयन चरणमा अगाडि बढ्नेछन्। त्यसपछि हामीले थप विश्लेषण गर्ने र सरकार कतै दायाँ बायाँ गर्न खोज्यो भने त्यसलाई खबरदारी पनि गर्ने हाम्रो कर्तव्य हुनेछ। निरन्तर खबरदारी, सरकारले प्रतिबद्धतामा यदि दायाँ बायाँ गर्न खोज्यो भने त्यसलाई निरन्तर खबरदारी हाम्रो प्रतिबद्धता व्यक्त गर्न सकिन्छ। दर्शकवृन्द, तपाईहरूलाई बजेट कस्तो लागेको छ? यो युट्युबको कमेन्ट बक्समा तपाईहरूको सुझाव म अपेक्षा गर्छु, ताकि तपाईहरूको सुझावले सरकारलाई मार्गनिर्देश पनि होस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।